चारवटा इँटा उठाउनु नसक्नेले आज यत्रो ढुङ्गा उठाउँदै हुनुहुन्छ।
त्यता होइन, तलको पानी ल्याउ न।
जय हो,
ए
बोराले थिच्यो।
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मेरो नाम चाहिँ ज्ञानु राई हो। फेरि आज चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो चाहिँ अब त्यही तिनजना बच्चाको घर कति बन्यो भनेर खुल्दुल लागिरह होला, तपाईँहरूलाई हेर्नु मन लागिरह होला भनेर भिडियो बनाइरहेको छु। भिडियो चाहिँ म त्यो चाहिँ कति बन्यो के भयो भनेर म भन्दिनँ, भिडियो हाल्दैछु। त्यो भिडियो हेरेर तपाईँहरू थाहा पाउनुहुनेछ, देख्नुहुनेछ भन्ने भन्न लागिरहेको छु। अरू कुरा बाँकी कुरा चाहिँ भिडियोमा हेर्नुहोला, म भन्दिनँ। अनि के के भइरहेछ, कस्तो कस्तो भइरहेछ भिडियोमै देख्नुहुनेछ, भिडियोमै हेर्नुहोला। टोइलेट बाथरुमको लागि के के भइरहेछ होइन, त्यो पनि भिडियोमै हेर्नुहोला। र अनि घर चाहिँ जराई पनि लगभग सिद्धिनु सिद्धिनु लागेको जस्तो छ, त्यो पनि भिडियोमा हेरेर बुझ्नुहोला।
ए त्यत्रो ठुलो भाटभटेनीको बिल्डिङ मैले अहिलेसम्म देखेको थिइनँ भनेको थिएँ। अनि त्यहाँदेखिको लिफ्टमा चढ्न नि मलाई कति डर पनि लागिरहेको थियो। अनि दिदीले चढाउनु भएको। त्योभन्दा छेउमा एउटा जग्गा रहेछ, तपाईँहरूले सक्नुहुन्छ भने किन्नु होला। 9 भन्दा 10 लाखसम्मको आउँछ त्यो जग्गा। मैले त चाहेर नि किन्न सकिनँ, मलाई त यहाँ सहयोगीदाताहरूले सहयोग गरेर घर बनाइदिनु भएको छ र मसँग त्यति पैसा पनि छैन। हजुरहरूले किन्न चाहनुहुन्छ भने 9देखिको 10 लाखसम्मको घर बनाउने राम्रो जग्गा छ, हजुरहरू किन्न सक्नुहुन्छ भने किन्नु होला भन्छु।
त्यो बिल्डिङ अहिलेसम्म हेर्नु भएको थिएन?
त्यत्रो ठुलो त देखेको थिइनँ।
बिल्डिङ त्यत्रो ठुलो देख्नु भएको थिएन?
2 तला 3 तलाको त देखेको थिएँ, त्यत्रो ठुलो चाहिँ देखेँ। इटहरी सहर त एकदम रमाइलो, मलाई त एकदम राम्रो पनि लाग्यो। जताततै घर, जताततै राम्रो राम्रो ठाउँ, जताततै पसलहरू, एकदम रमाइलो रहेछ।
अनि त्यत्रो ठुलो पनि देखेको थिइनँ सहर भन्दै हुनुहुन्थ्यो, देख्नुभएको थिएन?
त्यत्रो बजार त्यस्तो देखेको थिइनँ मैले। नेपालटार बजार त सानै छ होइन, त्यो बजार चाहिँ घुमेछु, कटारी गएको छु, गाईघाट गएको छु, गाईघाट पनि पुरै घुमेको छुइनँ।
कसरी हेर्नुभयो त्यो बिल्डिङलाई? यस्तो गरेर हेर्नुभयो?
यसरी हेरेँ नि, यसरी गरेर यसरी हेरेको घाम।
त्यो बिल्डिङभित्र चिसो थियो हो?
कति रमाइलो त्यो सामानहरू पनि कति राम्रो राम्रो थियो, घुम्न गइयो, खुसी लाग्यो।
खुसी लाग्यो,
पिज्जा पनि खायौँ, केएफसी पनि खायौँ, आइसक्रिम पनि खायौँ, कति रमाइलो भयो।
खानुभयो, रमाइलो भयो। त्यहीँ तपाईँलाई देखाएको थिएँ नि, ऊ त्यही जग्गा हो भनेर त्यो बिल्डिङको यतापट्टिबाट देखाएको थिएँ, देख्नुभयो?
हजुर त्यो एकदम राम्रो छ, मलाई त एकदम राम्रो लाग्यो।
कति त्यो बिल्डिङको नजिकै छ नि होइन?
ठुलो पनि छ।
हो।
पत्रकार भाइहरूले पनि बाहिर पनि आफै खटिरहेछन् श्रमदानमा। मान्छेभन्दा ठुल्ठुलो ढुङ्गा नि बोकिरहेछ।
इँटा।
इँटा ओसार्ने, बालुवा मसला बनाउने, ढुङ्गा ओसार्ने सब गरिरहेछन्।
एक बेला लिएर
कसो गरौँ श्याम सर, दिमाग लाउनु है।
अब होइन, मोटर ल्याएछ भर्दै, ए एकछिनमा मोटर फिट गर्छ श्याम सरले।
डाई पनि भाँचिएछ। अनि डाई किन्न पाउँदैन?
बिहान बेलुका हाल्नु पऱ्यो नि यहाँ यत्रो गर्नु, अब पानी लाउँदैन त के गर्नु त, सबै थोक त भ्याउँदैन नि त। श्याम सर फिट गर्नु यो पानी पहिला एकचोटि भिजाएपछि मात्रै हुन्छ, यो पानी त लगाएकै छैन यार। लु त्यो फिट गर्नु त सर, फिट गर्ने अनि पानीले भिजाउने अनि मात्रै वाल लाउने।
अहिले इँटा उतैबाट दिनु न।
त्यो पहिलोचोटि यो फिट गर्नु नि तपाईँ।
यसलाई चाहिँ सोझ्याउनै पर्छ है। यो भाइ त्यहाँ होइन हौ खन्ने, यो छ नि, यो छ नि, यसको सिधा हो क्या, यो छ नि, यो यति हो क्या, यति यहाँनिर हो क्या एउटा पिलर बस्ने।
लु त त्यो चाहिँ काम गर्नु त श्याम सर। लाइन कहाँदेखि तान्ने हो, त्यो डुबाउने हो पहिला, त्यो फिटेर क्लिप गर्ने हो,
त्यो नखन्नु, त्यो त पुर्ने हो।
अनि लाइन चाहिँ फेरि त्योमा सर्ट हुँदैन।
होइन, यी यहाँ रेखा कोरेछ त।
ल तपाईँको आइडिया के छ लु गर्नु।
यो छ नि, यो झ्यालदेखि यता हो क्या त्यो टोइलेट बाथरुम चाहिँ।
अनि गुड्डु डुडु भिजाउँ त यो गुड्डु डुडु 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 ढ्याक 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 ढ्याक।
म त भाइले त उता पो खन्दै गरेको देखेर। ठिकै छ,
होइन त्यो भर्खर ऊ ल्याएको छौँ कि
अहिले भित्र माटो चाहिनै हाल्छ, उतै थुपारिदिनु न।
मिसिन ल्याएको छ
त्यहाँभित्र माटो चाहिन्छ अनि अहिले।
फिल्टिङबाट छ नि, हामीले टेक्निक लगाइसकेको छौँ नि। यहाँ माथि बालो लाउँदा अनि एकचोटि पल्लोपट्टि चालिदियो सक्यो। यहाँमा अलिक कडा भयो भन्छ।
आमामामामामामा, यो उचाल्नु त,
पानी कहाँ छ?
यो उचाल्नु त,
पानी ल्याऊ त।
यो उचाल्नु त, लु दुईजना उचाल्नु त, म काँधमा लिएर जान्छु,
आउँछ त्यस्तो फोन त कतिवटा आउँछ कतिवटा जान्छ। पानी चाहिँ ल्याऊ।
चारवटा ढुङ्गा, चारवटा इँटा उठाउनु नसक्नेले आज यत्रो ढुङ्गा उठाउँदै हुनुहुन्छ।
त्यता होइन, तलको पानी ल्याऊ न।
उठाइदिन्छु ल। हो त।
ल हेर्नु होला।
अनि लाने, अनि लाने।
कसम
इँटा चाहिँ पल्लोपट्टि राखेको हुन्थ्यो, यहीँले भनिन्छ
या आयो ढुङ्गा आयो। मा कसम ढुङ्गा त गह्रौँ पो हुँदो रहेछ त हौ।
हो नि।
हट,
फेरि बिहान हामीले फेरि कति धेरै गरिदिएको हुन्छ होइन, दुई चरण हामी गर्छौँ।
ढुङ्गा त गह्रौँ हुँदो रहेछ।
फेरि थोरै छ नि त हाम्रो केटाहरू भयो भने त।
हट, एउटै
हेर्नु न हाम्रो केटाहरू, ऊ यता यता ढुङ्गा बोक्ने छ, हेर्नु त ड्याङ ड्याङ बोक्ने छ
ढुङ्गाले काम पुऱ्याइदिएको नि। लु त कसरी उचाल्नु?
हो नि। माथि झर्नै सकिँदैन।
हो
मिस्टेक भयो भने त सक्यो। त्यत्रै हो पानी, लास्टै सानो छ।
हो हट।
त्यसले मिसिन छँदैछ, त्यो अहिले फिट गर्छ मिसिन। तपाईँले जान्नुहुन्छ होला, श्याम सरले सिकाउँछ गुटुटु।
आमामा, अब यिनीहरू त यत्रो यत्रो कहाँ?
ल तपाईँलाई उठाइदिने छैन त भने त। ल विक्रम यो उठाइदिनु त।
कुन चाहिँ?
भिजाउनु न, भिजाउनु 1-2 घन्टा भिजाउनु कि म त्यसको लागि म
म सक्दिनँ हौ बाबा। लु लु तिमी बोक।
हो।
ल यो
ल ल ल यहाँ विक्रमले करेन्ट लाग्यो हातमा।
माथि ल भयो ल।
हेलो
आमामामामामा केटाहरू डह्रो छ हौ।
भन्नुहोस्। हजुर।
हट, मै त्यो त सक्दैन।
अनि ढुङ्गा ढ्याक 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 गर्दै राख्दै आऊ के
ओए कसले सक्छ हौ त्यो त?
खेमराज सरले बोक्दै हुनुहुन्छ।
अहिले फेरि
यो चाहिँ यो लामो, यो लामो,
कुन what कहाँ सक्छ यत्रो? लु त्यो लामो
यो लामो बोक्दै हुनुहुन्छ अब हाम्रो सरले।
आचै।
होइन, यो यहाँ चाहिँ ढुङ्गा किन ढुङ्गा गाएर चाहिँ किन लाउनु पर्ने? इँटाको गाएर लाउनु हुँदैन?
आमामा यो लामो त हँ, यो लामो सकिन्छ त?
बाँस हटाउनु सक्नुहुन्छ।
त्यो ढुङ्गाको त यहाँ थुप्रै छ त काम।
आचै यो त
ल हात लाउनु तलबाट।
आमा कहाँ
लाम्रो छ हौ, लाम्रो छ।
सक्दैन।
ए उठाउनु न।
ल ल ल, आया आया मेरो खुट्टा।
ल अरे
ओए ओए
यो हुँदैन, ढुङ्गा गाएर हुँदैन, यहाँ
आया मेरो खुट्टा काट्यो बाँसले।
बाँसले काट्यो। अघि हटाउनु भनेको होइन,
राम्रो देखिँदैन ढुङ्गा गाएर भयो।
ऐ स्वाट्ट पारिदियो नि यार।
ए काटेछ अघि बाँस हटाउनु भनेको
यी अलिकति काट्यो नि। यी
यहाँ सेफ्टी हुँदैन क्या।
यो धेरै गाडी हो कि
खै कति गाडिएको नि थाहै छैन।
ढुङ्गा चाहिँ ओसारोस् न, काम त लागिहाल्छ नि।
भाइ आएर त स्वाट्ट कहाँ थाप्दै गयो नि।
तिनजना मिलेर उठाइयो।
अलि माथि, अलि माथि, यस्तो कोल्टे कोल्टे कोल्टे
ल ल
पुरा मसला लाऊ।
हो छड्के।
हो यसरी छड्के।
ल आमामामा
साथीहरूले त मसला बिना पो ठोक्दो रहेछ नि त।
हट, बाहुबली की जय हो। आमा सक्दिनँ म त।
त्यो मिस्किटी छ नि,
ल ठिक छ,
कहाँ ढुङ्गा मात्रै उठाएर हुन्छ हौ?
हो लु त लु उठाउँ त भाइ।
गाह्रो लगाएको छोरी ढुङ्गा मात्रै उठाउँछ।
ल यो आमामामा उठायो हो। म त सानो बोकेर लान्छु।
यो वरिपरि अब गर्नुपर्छ हौ।
हट, अब त सानो पनि चाहिन्छ नि त त्यहाँ ढुङ्गा। खुट्टा स्वाट्टै हाटाले काटेर यार।
पानी पुग्छ होला नि,
हो हो,
पुग्छ होला पानी त। है मर्दै त यो त।
कोठामा कसरी बनाउनु हौ?
ए
यता मिस्किटीवाला कहाँ लाग्छ हौ? यहाँ मिस्किटीवाला त्यहीँ बनाउनु मसला?
यहाँ माथि हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ।
कति बालुवा कति गिटी कति?
बालुवा ल्याउ न, 10वटा बालुवा ल्याऊ, 10 बोरा ल्याऊ लु, 10 बोरा।
10 बोरा टन्नै बनाउनुपर्छ यहाँ त, थुप्रै चाहिन्छ, 2 बोरा सिमेन्ट जान्छ।
10 बोरा ल्याऊ न। ऊ मिस्किटी तर ऊ यो मिस्किटी
ल ल ल ल खोइ बोरा बोकौँ त। लु खै त, ओ बिग्लुङ यहाँ आउनु त, भारी लगाइदिनु यहाँभित्र अरे। अँ हुन्छ, त्यहीँबाट यसो मसला दिनु सजिलो हुन्छ क्या।
मिस्किटी मिस्किटी, लेडिज म्यान जेन्टलम्यान, मिस्किटी मिस्किटी, Please try again.
सफा गरिसक्यो। ल यहाँ मिस्किटी लगाउ त। ओ बेल्चा लिएर आउन हौ। ल ए लु हालिदिनु यहाँ, यो हालिदिनु। अँ
किन भएन? दिउँ, बाहिरबाट लाउँछ त यो मसला मुसिया देख्यौ न, गडबड हुन्छ। ढुङ्गाको नाथे के गडबड हुन्छ?
अँ लु त यहाँ उठाइदिनु त, उठाउनु है जुरुक्कै जुरुक्कै।
भयो होला नि अब त।
ए एकजना भित्र जानु।
ओए के हो यस्तो? ओए ओए बोरा चुइयो।
बोरा किनेर ल्याऊ, त्यही भएर बोरा किनेर ल्याऊ भनेको मैले।
हाँ ओए ला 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 चुइयो। लु ए थाप्नु त, ला चुइएर बर्बाद भयो नि यार। थट थक्का।
हाम्रो मसला बुनिसक्यौँ इँटाको चाहिँ,
यो बोरा हुँदैन, अर्को बोरा, अर्को बोरा छ।
अब होला नि। भएछ, एउटा खाल्डो बनाउनु नि त यहाँ, एउटा खाल्डो बनाउनु नि त।
हाँ
हौ त्यहाँनिर एउटा खाल्डो बनाउनु नि त।
2 योसँग 3। अब गिटी 4 बोरा लानुपर्छ।
अब यो पानी तल गएपछि माथि आउँदैन,
ए यो पनि त्यस्तै बोरा छ त हौ, थक्का। ल तपाईँ लानु त्यसमा।
गिलो राम्रो छ।
एकछिन एकछिन लुगा भयो भयो, यो गिटी उहाँले लानुहुन्छ भयो है। मैले तपाईँ कतिवटा लग्यो?
त्यो बहिनी कहाँ हो?
3, योसँग 4 हुन्छ र योसँग 3, योसँग 4 होइन?
त्यो मसला बुनिदिएर त दिदी सक्छ होला नि त।
ओके यता बलुवा हाल्नुपर्छ, बलुवा त्यो होइन हालिदिनु, एक हालिदिनु। 4 बोरा गिटी ओपिसी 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 मुनि हो नि त।
यो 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 यो
अब ल
यो कहाँ राख्नु रे श्याम सर? यो चाहिँ साथ साथै राख्नु क्या यो?
बाहुबली कि जय हो जय हो जय हो जय हो।
ए हे हे
बोराले थिच्यो थिच्यो। आयो कति हँसाउँछ। ए ल ल यतै यहाँ। ए भगवान्, अझै 2 बोरा चाहिन्छ अरे, पुगेको छैन? अब 2 बोरा
पुग्दैन पुग्दैन।
पुग्दैन।
अनि बालुवा त नि एक बोराको ले त कति नै लाउँछ हौ ढुङ्गा चाहिँ फेरि।
हौ बहिनी उठाउनु त। हेट म त यसो गरेपछि सजिलो हुन्छ नि त नि। हेट बाहुबली अरे।
एक बोराको पिस्ने मसला
अँ लु आयो, पुग्छ अरे। यहाँसम्म ढुङ्गा उठाउने क्या लुगा, कुरा बुझ्नु भएन। अनि त्यहाँदेखि माथि मात्रै यस्तो इँटा।
मजाले मसला लाएर तलदेखि नै मसला लाएर उठाउनु है।
गैँती चाहिन्छ, गैँती फुटाउँ न जति फुटेको। यसले खै त हौ उता लाग्छ है।
यहाँ अब नि, अब के गर्नु भने नि यो बुटुलेर यहाँ चाल्नु त दुईजनाले।
कहाँ?
ल
अँ डन्डी त्यति तलबाट नराख्दा नि हुन्छ,
यो सबै सोध्नु ल।
यहीँबाट टेकाउँ। ए उसो भए यसैमा मिलाइदिउँ ल। ए
यो यता छ नि, यो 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 बालुवा छ नि, यो बालुवा पहिला जम्मा गर्ने, पहिला सुरुमा यसरी यसरी यसरी
अन्त ल यो डन्डी तपाईँको डन्डीले को लागि खन्नुभएको? डन्डी त यसो उपरमै राख्ने हो क्या, त्यो वाल आउँछ नि, अनि त्यो वालदेखि मात्रै 11 माथि नत्र 12 फुट पुग्छ नि त।
होइन, कहाँ यहाँ माटो छ हौ?
यहाँ त यहाँदेखि त 12 फुट चाहिन्छ डन्डी।
भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद छ। अझै पनि हेरिदिनु होला भन्ने भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ। सहयोग गर्नेहरूलाई सबै सहयोग देश विदेश सबै बस्ने सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै पनि सहयोग गरिदिनु होला। तपाईँले सहयोग नगरेको भए, सहयोग नभएको भए घरै बन्दैन थियो। तपाईँको सहयोगले नै गर्दा घर त्यतिको घर बन्नु सकेछ। त्यो बच्चाहरूको उज्जवल भविष्यको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। तिनीहरूको पढाइको लागि पनि सहयोग गरिदिनु होला। धेरै नभए पनि +2सम्म पढ्न पाउन् भन्न चाहन्छु। अब चाहिँ आजलाई म भिडियोको अन्त्यतिर पुगिसकेँ। फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को अपडेट। त्यति बेलासम्म भिडियो हेर्नुहोला। अर्को भिडियो नयाँ, अर्को नयाँ अरू चाहिँ अब बाँकी चाहिँ अब अर्को भिडियोमा आउनेछ। अनि कहाँ कहाँबाट हेर्दै गर्नुहुन्छ मेरो भिडियो, कस्तो लाग्यो हाम्रो भिडियो, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो गाउँघर च्यानललाई भन्दै आज चाहिँ म बिदा हुन्छु। नमस्ते, ल सिद्धियो।